आदरणीय दर्शकवृन्दहरू, काठमाडौँको चक्रपथ छेउमा सुकेधारासँगै धुम्बाराही मन्दिरमा आएका छौँ। यो मन्दिर के हो कसो हो भन्ने बारेमा बुझ्दै जाँदाखेरि धुम्र बाराहाको अपभ्रंश धुम्बाराही भन्ने ठाउँ भएको रहेछ। बाराहा बँदेल भगवान विष्णुको तेस्रो अवतार हो। कराउँदाखेरि आगोको धुवाको मुस्लो ओकल्ने भएकोले उक्त बँदेललाई धुम्र बाराहा भनिएको भन्ने जनश्रुति पाइँदो रहेछ। धुम्बारा अब यो कहिले स्थापना भयो भन्ने कुरामा पनि निकै तर्क वितर्क हुँदो रहेछ। कसैले भनेका छन् भौमले बनाएको बारा भएकोले भौमबाट भूमो हुँदै धुम्बाराही हुन पुगेको संस्कृतविद जगतमान गुरुङले बताउनु भएको रहेछ। उहाँको भनाइअनुसार गोपाल वंशावलीमा यो भौमगुप्तले बनाएको मन्दिर हो भन्ने भनाइ छ। र सरस्वती हेर्दाखेरि कालो निखरको दर्शन ढुङ्गाले कुँदेर बनाएको धुम्बाराहीको मूर्ति लिच्छवी कालमा स्थापना भएको भनिन्छ कसैले। अब कसले स्थापना गरेको भन्ने बारेमा थाहा भएन। यस्तै खालका मन्दिरहरू बुढानीलकण्ठ, पलाञ्चोक भगवती, महाकाल, भैरवका मूर्तिहरू कालो निखर छन् ढुङ्गाबाट बनेको हुँदा यस आधारमा धुम्बाराहीको मन्दिर पनि त्यही कालखण्डमा मानदेव राजाले स्थापना गरेको हो कि भन्ने भनाइ पनि छ।
दर्शकवृन्दहरू, यस मन्दिरका हरिप्रसाद रिजालज्यूले यहाँ यो मन्दिरको विशेषता, यसको ऐतिहासिक महत्त्वका बारेमा, यो धुम्रबाराही मन्दिरको ऐतिहासिकताको बारेमा केही कुरो राखिदिनु हुन अनुरोध गर्दछु।
अब यथार्थ के हो यहाँका पुजारीहरूसँग हामी बुझ्ने प्रयत्न पनि गर्दैछौँ।
धुम्रबरा मन्दिर अब हिरण्यकश्यप भाइ हिरण्यसले चाहिँ यो वेद र यो पृथ्वी यो धरातलमा लुकाएको बेलामा हिरण्यस धुम्रबरा यो बरारूप धुधुलो आकारको खैरो खैरो रिसाको बरारूप बँदेलद्वारा भन्दै भगवान विष्णुले 24 अवतार मध्ये तेस्रो अवतार भगवान विष्णुले उहाँले यो जल क्रीडाबाट चाहिँ माथि उचाल्नु भएको। हामी पृथ्वी, यो पृथ्वी नभइदिए भए हामी तल गाई गर्थ्यौँ। यो पृथ्वी धरा यो हामीले यही भगवान्ले चाहिँ उचालेर माथि ल्याउनु भएको भएर हामी यहाँ संसारमा बस्न पाइएका छौँ।
ए, यो मन्दिर कति वर्ष पहिलेदेखिको हो, के हो भने?
अब यो 1500 वर्ष भन्ने यहाँ यसो भन्न पनि सुन्नमा लिच्छवीकालीनमा भन्न त भनिन्छ, तर लिच्छवीकालीन भन्दाखेरि 1500 वर्ष पनि भन्ने एउटा हाम्रो कीर्तिपुर विश्वविद्यालयबाट चाहिँ एउटा प्राध्यापक आउनुभएको थियो। उहाँले मलाई यो पोहोर मात्रै जानकारी, मैले चाहिँ 500-600 वर्ष भन्ने थिएँ, अनि उहाँले चाहिँ 1500 वर्ष पुरानो हो भनेर भन्नुभयो। अब यो वर्षमा एकचोटि चाहिँ यहाँ धुम्बुजे भगवानको जन्मोत्सव अथवा ठुलो मेला
कहिले पर्छ त्यो?
साउनको बरा द्वितीय,
बराद्वितीय।
अब कृष्ण पक्षको द्वितीय बरा द्वितीयमा चाहिँ यो भगवानको चाहिँ यो मेला लाग्नेछ। अनि अब मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः। अब भित्र भगवान विष्णु हुन्छ, माथि पनि विष्णु नै हुनुहुन्छ पिपल। अनि हाम्रो शनिबारको दिन चाहिँ विशेष गरेर यहाँ चाहिँ बढी भिड भक्तजनहरू आउनुहुन्छ दर्शन गर्नको लागि। अब मभन्दा पहिला त हाम्रो यहाँ सोमबहादुर खड्काजीले पूजा गर्नुहुन्थ्यो। यहाँ मभन्दा पहिला चाहिँ उहाँले चाहिँ सप्ताह लगाएर चाहिँ मलाई चाबी दिनुभएको उहाँले।
धन्यवाद हजुरलाई। हजुरको परिचय पाउनु।
मेरो सोमबहादुर खड्का, धुम्बाराही।
ए, यो मन्दिरको बारेमा केही कुरो हजुरले राखिदिनुहोस् न।
यो मन्दिर चाहिँ पहिला सुरुको चाहिँ मन्दिर यही बेलामा र यही ठेगानामा भगवान भन्ने चाहिँ अझसम्म पत्ता लाग्न सकेको छैन। एउटा कसरी
कसरी उत्पत्ति भयो यो मन्दिर कसरी स्थापना भयो?
यो कसरी भयो भन्ने कुरा चाहिँ के रहेछ भने पहिला सुरुमा यहाँ दह रहेछ एउटा, यहाँदेखि यहाँ तलसम्म दह रहेछ। अनि त्यो दह रहेछ। अनि त्यो दहमा चाहिँ यहाँ एउटा मन्दिर पिपलको बोट रहेछ। त्यस पिपलको बोटमा चाहिँ वराह रूपी भगवान चाहिँ ब्रह्मले चाहिँ कष्टले चाहिँ तपस्या गर्दाखेरि चाहिँ ब्रह्म खुसी भएर चाहिँ वरदान मागेछ। वरदान माग्दाखेरि चाहिँ अब के वरदान मागेको छ भनेर भन्दाखेरिमा मलाई त यो पृथ्वी नै चाहियो भनेर भनेछ। भनेपछि पृथ्वी नै चाहियो भनेपछि पृथ्वी नै चाहियो भने ल तिमीलाई तथास्तु भनेर भनिदिन्छ। भनेपछि विष्णु भगवान्ले हत्तपत्त थाहा भएछ। थाहा भएपछि विष्णु भगवान्ले चाहिँ अब के गर्ने त योसँग लड्नलाई, अब पृथ्वी लगेर पृथ्वी समुद्रमा डुबाएछ। समुद्रमा डुबाएपछि अब के गर्ने त भएर भगवान्ले चाहिँ के रूप गर्ने भने चाहिँ म बँदेलको रूप लिएर गएर चाहिँ लडाइँ गर्नलाई भगवान् जानु भएर बँदेल रूप भएर आमालाई शिरमा राखेर अनि त्यसलाई ध्वस्त गरेर लिएर आएर अब के खोज्छस् त भनेर भगवान्ले यहाँ शिरमा राखेर कम्मरमा हात राखेर यस्तो गरेर बसेपछि चाहिँ त्यो मैले चाहिँ अलिकति थाहा भएको कारण चाहिँ त्यो। त्यसकारण यहाँ बराहमा चाहिँ बनाउन लाग्दाको ऊ चाहिँ यहाँको स्थिति के छ अरे भने पूर्वमा बुद्ध भगवान बौद्ध, पश्चिममा सिम्बु, दक्षिणमा पशुपतिनाथ, उत्तरमा बुढा नीलकण्ठ भगवानको यति एरिया। अनि यहाँ बौद्धमा चाहिँ स्तूप बनाउनको लागि चाहिँ त्यहाँका जनताहरूले चाहिँ त्यो बेलामा अहिले पो घरै घर पो, त्यो बेलामा कपडा खाली कपडा सपडा सबै राखेर सर्लक्क सुकाउने रे।
खाली
अनि त्यो सुकाएको चिजलाई भिजाएर अनि बनाउन लाउने। बनाउँदाखेरिमा आज पनि सर्लक्क गयो बनायो, अलिकति भत्काइहाल्यो, भोलि पनि गयो भत्काइहाल्यो, कसले रहेछ त यो भत्काउने भनेर सम्पूर्णजना चाहिँ त्यहाँ बसेछ अरे। बसिसकेपछि कुरुवा
कुरुवा यस्तै पेटीमा चाहिँ कुरुवा बसियो। कुरुवा बस्दाखेरिमा
बसेपछि अनि ठ्याक्क गएर सुँड भएको बँदेल गएर फत्त भत्काइदिँदो रहेछ। ए
भर्खर सुत्दा यस्तै पेटीमा आएर गुत्रुक्क आएर बस्दैनमा 9-10 जना मान्छेले चाहिँ अब उहाँदेखि लगार्दै लगार्दै बौद्धदेखिको लगार्दै लगार्दै आउँदैन यो ठाउँमा आएर बिलान भयो। बिलान भएपछि अब 10-12 जना भक्त यसरी फिर्ता भएर गएपछि 10-12 दिनपछि त्यो एउटा भक्तलाई चाहिँ ओ हेर भक्त, म त भगवान् विष्णु हो, जुन ठाउँमा जाँदै लगारेर जुन ठाउँमा मलाई त्यो छोडिदिएको छौ त्यो ठाउँमा एउटा मूर्ति खडा नगर्दैसम्म यो बौद्ध स्तूपको गजुर, सुनको गजुर राख्न दिने छैन भनेर राति सपना भरे। अनि यहाँ मूर्ति खडा गरेर मात्रै अनि बौद्ध स्तूपको चाहिँ जुन गजुर राख्न गजुर अड्यो भन्ने कि बन्दैन।
त्यस कारणबाट यहाँ चाहिँ यहाँ धेरै हाम्रो धुम्रा बराहको चाहिँ मुठीदान समिति बनाएर म सोम खड्का हो, मैले चाहिँ सप्ताह लाएर यिनै ब्राह्मणलाई राखेँ। त्यस कारणबाट चाहिँ आज यस भगवानको चाहिँ कुचो लाउनेदेखि लिएर गएर सम्पूर्णमा हाम्रो 42 लाख रुपियाँ चाहिँ हामीले राखिसकेका छौँ अक्षय कोषमा। त्यसको सल्लाहकार, वरिष्ठ सल्लाहकार चाहिँ म आफै सोमबहादुर खड्का म आफै चलाइरहेको छु। भगवान् धुम्रा बराहको चाहिँ आजसम्म चाहिँ यही क्षमता पाऊँ भनेर सबै अधिराज्यभरमा चाहिँ हामीको यही च्यानलहरूमा हजुरहरू आइबसेछ। हजुरको पनि धुम्रा बराहले सदा सधैँ हजुरको पनि कल्याण गरौँ, हजुरको परिवारलाई पनि भगवान् बराहले कल्याण गरौँ। यति भन्दै म बस्दछु।
हस् त, धन्यवाद हजुर।